अब खबरको सिलसिला प्रारम्भ गरौँ विमान दुर्घटना सम्बन्धी प्रसङ्गबाट। नेपाल वायुसेवा निगमको विमान नेपालगञ्ज विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको छ। काठमाडौँबाट औषधि र अत्यावश्यक सामग्री बोकेर गएको Y-12E विमान नेपालगञ्ज विमानस्थलको धावन मार्गमा चिप्लेर दुर्घटना भएको हो र यसै विषयमा हामी विमानका सिनियर चालक क्याप्टेन केबी लिम्बूसँग यस विषयमा जानकारी लिँदैछौँ। केबीजी, विमान कसरी दुर्घटना हुन पुग्यो जानकारी गराउनुहोस्।
होइन, जहाज त अब त्यो हावामा उड्ने जहाजहरू कहिले कहिले अब सानोतिनो इन्सिडेन्टहरू भइहाल्छ। अब मेन फोकस भनेको 5जना अनबोर्ड मान्छेहरू सबै साउन्ड एन्ड सेफ छ, खास कुनै स्क्र्याच पनि भएको छैन। अनि जहाज वान पिस छ, फायर लागेको छैन। अब त्यो तपाईँको मोटरसाइकल चलायो भने त कहिले ब्रेक फेल हुन्छ होइन, कहिले गियर अब फस्छ, त्यस्तै त हो उड्ने जहाजहरू। त्यस कारणले यसलाई ठुलो अतिरञ्जित गर्नुपर्ने कुरा छैन। अब हुन्छ
होइन, जस्तो कि हामीले विमान दुर्घटना भएको खबर सम्प्रेषण गरिरहँदाखेरि यता यसलाई अतिरञ्जित गरेको भन्न मिल्दैन। यति बेला विमान चाहिँ नेपालगञ्जको विमानस्थलमा अवतरण गराउने क्रममा चाहिँ धावन मार्गमा चिप्लिएको भनिएको छ। खास चाहिँ के कसरी हुन पुग्यो दुर्घटना भनेर तपाईँसँग बुझ्न खोजेको।
यो होइन, तपाईँले एकछिन कल गर्नु, एकछिनमा जहाज ठिक छ, अरू हामी सबै ठिकै छौँ है, वान पिस। अब त्यो सानोतिनो अब स्नाक त भइहाल्छ नि, टेक्निकल कुराहरू अब टेक्निकल भइहाल्छ है त। ल, म यहाँ अर्को फोन आयो, एकछिनमा कुरा गरौँ न है। ल, हेलो, नमस्कार।
हवस्, हामी नेपालगञ्जमा चाहिँ नेपाल वायुसेवा निगमको विमान दुर्घटना भएको छ र धावन मार्गमा चिप्लेर अवतरणको क्रममा दुर्घटना भएको थियो।